प्रधानमन्त्री प्रचण्डसँग 1.5 घण्टा मिटिङ गरेर बाहिरिएका ओलीले भने छलफल राम्रो भयो। राष्ट्रपति पौडेल र स्विजरल्यान्डका राष्ट्रपति एमहर्ड बीच भेटवार्ता। हस भइहाल्छ भन्ने होइन, रूपान्तरण चाहियो भन्दै कर्मचारीलाई प्रधानमन्त्रीको चेतावनी। प्रधानमन्त्रीले 10 पटक फोन गर्दा समेत कर्मचारीले टेर्दैनन् भन्दै सीके राउतको व्यङ्ग्य। पुराना पार्टीले नयाँ दलको अस्तित्वलाई स्वीकार गर्न सकेनन् भन्दै रवि लामिछानेको गुनासो। सरकारले मुलुक र जनताको हितमा काम गरिरहेको छ भन्दै गृहमन्त्री रवि लामिछानेको दाबी। काङ्ग्रेसले सत्ता खोज्दैन, अप्ठ्यारो परेपछि सत्ताले आफै काङ्ग्रेस खोज्छ भन्दै नेता शेखर कोइरालाको भनाई। सत्ताका लागि लम्पसार पर्नेहरूले मलाई भारतीय दलाल देखे भन्दै बाबुराम भट्टराईको गुनासो। उपेन्द्र यादव जसपा नेपालको अध्यक्षमा निर्विरोध निर्वाचित, पार्टी स्थापनादेखि एक छत्र राज। जसपा नेपालको नेतृत्व चयन गर्न आज 12 बजेदेखि मतदान। नकारात्मक टिप्पणी गर्ने ठाउँ छैन भन्दै सरकारको 100 दिनप्रति एमालेको प्रतिक्रिया। बजेट पूर्वाग्रही पूर्ण रहेको पुष्टि हुँदै गएको छ भन्दै पूर्व अर्थमन्त्री प्रकाश शरण महतको भनाई। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रममा बजेट थप्नुपर्छ भन्दै सांसद रञ्जिता श्रेष्ठको सुझाव। श्रीमान श्रीमती बीच नै फाटो ल्याउने प्रयास भयो भन्दै रेशम चौधरीको दुखेसो। परराष्ट्र मन्त्री श्रेष्ठको बधाईपछि भारतीय विदेश मन्त्रीले भने नेपालसँग सहकार्य गर्न तत्पर छु। फ्लोर क्रसबारे माओवादीले सोध्यो स्पष्टीकरण, फणिन्द्र देवकोटाले दिएनन् जवाफ। चिनिया मन्त्रीले गरे लुम्बिनीको भ्रमण, प्रवर्धन गर्न विमानस्थलमा उडान गर्ने प्रतिबद्धता। सकियो श्रमाधान रोजगार मेला, बागमतीमा 13,978 जनाले दिए आवेदन। गृहमन्त्री विरुद्धको जाहेरीमा प्रहरीले जालझेल गरेको सहकारी पीडितको आरोप। सांसदका नाममा बजेट छुट्याउने मधेस सरकारको निर्णयमा सर्वोच्चको कारण देखाउ आदेश। बुटवलमा बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 2 जना घाइते। झुटो विवरण पेश गरेर नागरिकता लिन खोज्ने 3 भारतीय नागरिक पक्राउ। अत्यधिक गर्मीले दाङमा विद्यार्थी बेहोस। तनहुँको सरस्वती आधारभूत विद्यालयको कक्षामा पानी चुहिएपछि शिक्षिकाहरू छानामा चढेर मर्मत गरे। दुध बेचेको पैसा नपाउँदा गाई भैँसीलाई दाना खुवाउने समस्या भयो भन्दै किसानको दुखेसो। झुटा विज्ञापन बुस्ट गरी युरोप पठाउने भन्दै 1000 बढीसँग 2 करोड ठगी गर्ने 6 कन्सल्टेन्सीका सञ्चालक पक्राउ। कुवेतको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गयो र अमेरिकालाई हराउँदै भारत विश्वकपको सुपर 8मा प्रवेश। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 31 गते बिहिबार, इस्वी सम्वत 2024 जुन 13 तारिक। आज जेठ शुक्ल सप्तमी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही जिज्ञासा वा सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीबीच भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा भेटवार्ता भएको छ। बुधबार प्रधानमन्त्री भेट्न सिंहदरबार आएका ओली प्रचण्डबीच 1.5 घण्टा लामो छलफल भएको थियो। सो भेटवार्ताको क्रममा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच मन्त्री परिषद पुनर्गठनको बारेमा छलफल भएको बताइएको छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा ल्याउने प्रयत्न गरिरहेका छन्। यसका लागि एमाले एकजना मन्त्री फिर्ता बोलाउनु पर्ने प्रचण्डको अडान छ। एमाले अध्यक्ष ओलीले भने अहिले आफ्ना कुनै मन्त्री फिर्ता नबोलाउनेमा अडान कायमै राखेका छन्। 1.5 घण्टा लामो छलफलपछि बाहिरिएका ओलीले प्रचण्डसँगको छलफल राम्रो भएको प्रतिक्रिया दिए। सञ्चारकर्मीहरूले बैठकका बारेमा राखेको जिज्ञासामा जवाफ दिँदै ओलीले भने छलफल राम्रो भयो। राष्ट्रपति रामचन्द्र पौडेल र स्विजरल्यान्डका राष्ट्रपति भियोला एमर्ड बीच भेटवार्ता भएको छ। स्विजरल्यान्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी हुन गएका राष्ट्रपति पौडेल र स्विजरल्यान्डका राष्ट्रपति एमर्ड बीच भेटवार्ता भएको हो। भेटमा राष्ट्रपति पौडेलले लोकतान्त्रिक प्रणाली र राजनैतिक अधिकार सुनिश्चित भएपछि नेपालको आवश्यकता र प्राथमिकतामा आर्थिक समृद्धि हासिल गर्नु रहेको र लोकतन्त्रलाई दिगो बनाउन आर्थिक विकास अपरिहार्य रहेको बताएका छन्। सन् 2026मा नेपाल अतिकम विकसित मुलुकबाट स्तर उन्नति हुन प्रयत्नशील छ। यसलाई सतत, दिगो तथा अपरिवर्तनीय बनाउन आवश्यक छ। यस ऐतिहासिक विकास लक्ष्य हासिल गर्न हामीलाई धेरै स्रोत साधन, प्रविधि, लगानी तथा आर्थिक सहकार्यको आवश्यकता छ। राष्ट्रपतिको भनाई उद्धृत गर्दै भ्रमण दलमा सहभागी राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले भने। स्विजरल्यान्डका राष्ट्रपति भियोला एमर्डले नेपाललाई आफूहरू सहयोग गर्न तयार रहेको बताएकी छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षदेखि सबै राष्ट्रसेवकहरूको नतिजा सूचक सहितको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्न निर्देशन दिएका छन्। सिंहदरबारमा आयोजित चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा प्रधानमन्त्री दाहालले सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक भएको बताए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गहन भूमिकालाई मध्यनजर गरी इमान्दारिता र कार्यकुशलतापूर्वक कार्य सम्पादनमा जुट्न सबैलाई आह्वान गर्दछु। यस कार्यालयलाई शासकीय मामिलाको वास्तविक केन्द्र बनाउने हो। ताली पड्काउने हजुर हस् भइहाल्छ जस्ता भाष्य मात्र होइन, हामी सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक छ, उनले भने। प्रधानमन्त्रीले चालु आर्थिक वर्षका बाँकी कार्यक्रम र क्रियाकलापहरूको कार्यान्वयनमा विशेष ध्यान दिई 100% नतिजा प्राप्तिमा जोड गर्न र आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनमा आवश्यक पूर्व तयारीका कामहरू समयमै सम्पादन गर्न निर्देशन दिए। तोकिएको समयमा निर्धारित लक्ष्य अनुरूपको नतिजा हासिल गर्न कर्मचारी वर्गको क्रियाशीलता आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले कार्यरत तह अनुसार कर्मचारीको क्षमता विकास गर्नुका साथै उत्प्रेरणा तथा मनोबल बढाउँदै लगिने जानकारी दिए। मन्त्री परिषदको कार्यालय र मातहत निकायहरूको कार्य सम्पादन स्तर, नतिजा र गुणस्तरलाई राष्ट्रिय मानकको रूपमा स्थापित गर्नुपर्ने आवश्यकता औँल्याउँदै उनले मुलुकको कार्यकारी मुख्यालयको समग्र छवि र प्रगतिमा सरकारको कार्य सम्पादन स्तर प्रतिबिम्बित हुने भएकाले यस विषयमा ध्यान दिनुपर्ने बताए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले प्रधानमन्त्री प्रचण्डको निर्देशन समेत कर्मचारीले नमान्ने अवस्था रहेको बताएका छन्। नेपाल समाजवादी पार्टी नेसपाको पार्टी स्थापना दिवसको अवसरमा बुधबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनले 10 वर्ष जनक्रान्ति गरेर राजनीतिक र सामाजिक परिवर्तन ल्याएका प्रधानमन्त्री प्रचण्डलाई समेत कर्मचारीले नटेर्ने गरेको उनको भनाइ थियो। राउतले भने 10 वर्षमा माओवादीले ठूलो जनक्रान्ति गर्यो, राजनीतिक र सामाजिक धेरै परिवर्तन आए, क्रान्तिको नेतृत्व गरेका प्रचण्ड अहिले प्रधानमन्त्री छन्। मेरै अगाडि प्रधानमन्त्रीले 10 पटक कर्मचारीलाई फोन गर्दा टेर्दैनन्। त्यस्तो अवस्था छ राज्य संयन्त्रको, त्यसका लागि सडकबाट नै आन्दोलन गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै विकृति समेत बढेको राउतको भनाइ थियो। विकृति हटाउन प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक तथा प्रत्यक्ष निर्वाचित सांसद हुनुपर्नेमा राउतले जोड दिए। रासपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेले नेपाली राजनीतिको अस्वस्थ र पूर्वाग्रही प्रतिस्पर्धाले समाज र देशको हित नगर्ने बताएका छन्। नेपाल समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री लामिछानेले नयाँ दलको अस्तित्वलाई स्वीकार नगर्ने र नेपाली राजनीतिमा देखिएको अस्वस्थ र पूर्वाग्रही प्रतिस्पर्धाले समाज र देशको हित नगर्ने बताए। उनले मधेसमा जनमत पार्टी र अन्य स्थानमा रासपा लगायत स्वतन्त्र उम्मेद्वारलाई जनताले दिएको भोटले नयाँ सन्देश दिएको भन्दै यसलाई सबै दलहरूले स्वीकार गर्न सक्नुपर्ने बताए। आफ्नो पार्टी स्थापना हुनुभन्दा लामो समयदेखि जनता समक्ष गएर धेरै अध्ययन गरिएको भन्दै लामिछानेले अहिले पनि आफ्नो पार्टीलाई सामाजिक सञ्जालको लोकप्रियताका आधारमा भोट आएको भन्ने जबरजस्त भाव स्थापित गराउन खोजिएको गुनासो गरे। लामिछानेले अहिले नयाँ शक्तिहरू मिल्न आवश्यक नरहेको तर्क गर्दै विचारमा आधारमा एक्लै चुनाव लड्न र जनतामाझ परीक्षण गर्न चुनौती दिए। उनले संविधानले परिकल्पना गरेको संघीयताको मर्म अनुसार प्रदेशलाई बेढङ्गबाट ढङ्गको बनाउनु पर्ने आवश्यकता देखिएको बताए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले कहिल्यै पनि सत्ताका लागि मरिहत्ते नगरेको बताएका छन्। उनले काङ्ग्रेस सरकारमा जाने गरी कुनै पनि तयारीमा नबस्ने दावी गरेका छन्। आफै सत्ता काङ्ग्रेसको हातमा आउने गरेको भन्दै उनले तत्काल सरकारमा जाने कुनै तयारी नभएको भनाइराखेका छन्। बुधबार राजधानी काठमाडौँमा नेपाल वित्तीय संस्था कर्मचारी संघ नेपाल बैंक लिमिटेडको 10औं केन्द्रीय महाधिवेशनको उद्घाटन कार्यक्रममा उनले समय नआएसम्म काङ्ग्रेस विपक्षमा बस्ने जानकारी दिए। काङ्ग्रेस सरकारमा जान्छ कि जाँदैन भनेर सोध्नुहुन्छ, हामीले विपक्षको भूमिका खेल्ने हो, सरकारमा जाने हतारो छैन, आउने भए त्यसै आउँछ, कोसिस गरेर मरिहत्ते गरेर सरकारमा काङ्ग्रेस जाँदैन उनले भने। नेता कोइरालाले दल फुटाउने र व्यक्तिलाई दुःख दिने काम गरेर अघि बढ्ने हो भने कहीँ पनि पुग्न नसकिने बताए। साथै उनले जबसम्म सुशासन र पारदर्शीका साथै भ्रष्टाचारको कुरा छिनोफानो गरेर अघि जान नसके देशमा आर्थिक विकास हुन नसक्ने बताए। यो कुरालाई नेपाली काङ्ग्रेसले गम्भीर विषय लिएको र अन्य दलसँग छलफल अघि बढ्ने उनले बताए। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूलाई भारतीय दलाल भन्ने गरेको भन्दै आपत्ति जनाएका छन्। भारतसँग भएका असमान सन्धि सम्झौता पुनर्लेखनका लागि प्रबुद्ध व्यक्ति समूह इपिजी बनाएर समस्या समाधान गर्नुपर्छ भनेर सुरु गरेको आफूलाई भारतीय दलाल भन्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गरे। सत्ताका लागि लम्पसार पर्नेहरूले आफूलाई गलत आरोप लगाएको उनको भनाइ थियो। पार्टी स्थापना दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले भारतसँगको समस्या समाधान गरौँ भन्ने आफूलाई दलाल देख्ने तर कुर्सीका लागि भारतसँग लम्पसार गर्नेहरूलाई राष्ट्रवादी देख्ने भएकाले मुलुक बन्न नसकेको जिकिर गरे। उनले आफूले राजतन्त्रको अन्त्य गर्ने संकल्प लिएकाले कम्युनिस्ट पार्टीमा लागेको र त्यसको अन्त्य भएपछि छोडेको पनि स्पष्ट पारे। अध्यक्ष भट्टराईले भारतसँगको असमान सन्धि सम्झौता खारेज गर्नका लागि पनि मुलुकमा वैकल्पिक राजनीतिकहरू शक्ति आवश्यक रहेको बताए। उनले भने भारतसँगको सन्धि सम्झौताहरू जुन हुन् प्रबुद्ध व्यक्ति समूहको आधारमा फेरि पुनर्लेखन गरौँ भन्ने त बाबुरामले नै सुरु गरेको हो, तर अहिले त्यो हरायो, उल्टो बाबुराम त भारतीय दलाल भयो भन्छन्। अध्यक्ष भट्टराईले मुलुकलाई सुशासनको बाटोमा अघि बढाउन जनलोकपाल गठन गरेर अघि बढ्नुपर्ने प्रस्ताव समेत गरे। दलहरूले आफ्नो मान्छेलाई नियुक्त गर्ने भएकाले विद्यमान अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायहरूले भ्रष्टाचारको अन्त्य गर्न नसक्ने उनको जिकिर थियो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आफ्नो काममा गति बढाउनु पर्ने बताएका छन्। उनले नागरिकको अपेक्षा समाधान हुने गरी सरकारले आफ्नो काममा गति बढाउनु पर्ने बताएका हुन्। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले सरकारको 100 दिनको कसरी मूल्याङ्कन गर्नुभएको छ भनी प्रश्न गरेका थिए। त्यसको जवाफ दिँदै प्रमुख सचेतक बर्तौलाले सरकारको 100 दिनमा नकारात्मक टिप्पणी गर्ने ठाउँ नभएको बताए। नागरिकमा विद्यमान समस्या समाधान गर्ने सामर्थ्यका साथ सरकारले काम गर्नुपर्ने उनको भनाइ थियो। प्रमुख सचेतक बर्तौलाले सरकारप्रति नागरिकको ठूलो अपेक्षा भएकाले पनि त्यसलाई समाधान हुने गरी काम गर्नुपर्ने बताए। सरकारले नागरिकको विश्वास जित्न सफल भएको दावी गर्दै उनले सीमित स्रोत साधनको बीचमा पनि सरकारले अधिकतम डेलिभरी दिन नसकेको जानकारी गराए। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बजेट पूर्वाग्रही पूर्ण रहेको आफ्नो भनाई पुष्टि हुँदै गएको बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै महतले बजेटको विनियोजित शीर्षकमाथि छलफल हुँदै गर्दा विभिन्न मन्त्रालयमाथि पूर्वाग्रही पूर्ण तवरले बजेट विनियोजन गरिएको पुष्टि भएको बताएका हुन्। उनले पहुँचका भरमा कनिका छरे जस्तो बजेट विनियोजन भएको र अहिले जस्तो गलत ठाउँमा बजेट दिने काम यसअघि कहिले नदेखिएको धारणा राखे। त्यस्तै आफ्ना अनुकूल भएको व्यक्तिको सङ्घ संस्थालाई पनि अव्यवहारिक रूपमा बजेट वितरण गरिएको आरोप लगाए। उनले बजेटले निराशा दिने काम बाहेक केही दिन नसकेको जिकिर गरे। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले टिकापुर घटना घटाउनेको नाम सार्वजनिक गर्ने बेला आएको बताएका छन्। समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा चौधरीले टिकापुर घटनाका बारेमा लाल आयोगको प्रतिवेदन लुकाएको भन्दै अब उक्त घटनाको नाम सार्वजनिक गर्ने बेला आएको बताए। उनले टिकापुर घटनामा घाइते व्यक्तिलाई उपचार गर्न अस्पताल लाने, रिक्सा चलाउने, तरकारी बेच्ने निर्दोष थारूहरूलाई 8 वर्ष जेल पठाएको जिकिर गरे। जबरजस्ती दोषी बनाएका थारूहरूलाई उचित क्षतिपूर्तिसहित राज्यले माफी माग्ने बन्दोबस्त गर्न उनले गृहमन्त्री समक्ष आग्रह गरे। उनले 10,500 जनप्रतिनिधि र 1,39,000 जनता सहभागी भएको आफ्नो पार्टीको महाधिवेशनलाई निर्वाचन आयोगले अवैध ठहर गर्न उचित नभएको बताए। उनले श्रीमान श्रीमती बीच नै फाटो ल्याउन खोजेको बताए। श्रीमान श्रीमती बीच फाटो ल्याउन खोज्ने दलहरूले देशको विकास गर्न सक्दैनन् उनले भने। उनले आफूलाई अझै पनि तर्साउने प्रयत्न भइरहेको भन्दै त्यसबाट आफू रतिभर पनि त्रसित नहुने बताए। गण्डकी प्रदेशमा संसदीय दलको व्हिप उल्लङ्घन गर्दै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिने सांसद फणेन्द्र देवकोटालाई नेकपा माओवादी केन्द्रले स्पष्टीकरण सोधेको छ। माओवादी गण्डकी संसदीय दलको सोमबारको बैठकले 24 घण्टाभित्र स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार देवकोटालाई बुधबार स्पष्टीकरणका लागि पत्र पठाएको माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले जानकारी दिए। तर 24 घण्टा बितिसक्दा पनि हालसम्म स्पष्टीकरण प्राप्त नभएको उनले बताए। माओवादीको चुनाव चिन्ह लिएर जितेका नेपाल समाजवादी पार्टीका सांसद देवकोटाले गत सोमबार मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका थिए। त्यसबापत उनले बुधबार ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री पद पाएका छन्। देवकोटालाई संसदीय दलको व्हिप उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधिएको संसदीय दलका नेता चुमानले सुनाए। चीनका राष्ट्रिय धार्मिक सांस्कृतिक मामिला प्रशासन मन्त्री चेन रुइफेङले बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गरेका छन्। चीनको धार्मिक तथा सांस्कृतिक मन्त्रालय हेर्ने मन्त्रीसहितको टोलीलाई लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामाले स्वागत गरेका हुन्। बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर आगामी दिनमा गर्न सकिने सहकार्य, चिनिया बिहार मार्फत लुम्बिनीको पर्यटन प्रवर्धन गर्ने एवं नेपाल चीनको सांस्कृतिक सम्बन्ध दिगो बनाउने उद्देश्यका साथ लुम्बिनी भ्रमणमा आएको मन्त्री रुइफेङले बताए। मन्त्री रुइफेङले मायादेवी मन्दिरको दर्शन, अशोक स्तम्भ, पुष्करणी पोखरी, शान्तिदीपको भ्रमण गर्दै लुम्बिनीबारे जानकारी लिएका थिए। सो अवसरमा कोषका उपाध्यक्ष डाक्टर लामाले लुम्बिनीलाई केन्द्रमा राखेर निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन नसकेकाले चीनबाट नियमित उडानका लागि तत्काल पहल गर्न आग्रह गरे। उनले नियमित उडान हुँदा बुद्ध जन्मस्थल लुम्बिनीको पर्यटन प्रवर्धनसँगै बुद्धको सन्देश विश्वव्यापी बनाउन सकिने भएकाले छिमेकी राष्ट्रको हिसाबले सहयोगका लागि पहल गर्न आग्रह गरे। यस्तै चीनसँग नेपालको पुरानो सम्बन्ध रहेको बताउँदै आफूहरू लुम्बिनीमा चिनिया तीर्थयात्रुहरूलाई स्वागत गर्न सधैँ आतुर रहेको बताए। सर्वोच्च अदालतले 20 जेठमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध पोखरामा सूर्यदर्शन सहकारीका पीडितले गत 20 माघ 2080 दिएको पूरक जाहेरी मागेको थियो। तर सर्वोच्च अदालतले जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको नम्बर गलत उल्लेख गरेका कारण प्रहरीले त्यस्तै कुनै जाहेरी नपरेको जवाब पठाएको पाइएको छ। प्रहरीले कुनै जाहेरी नपरेको पत्र पठाएको जानकारी पाएपछि सहकारी पीडितले बुधबार बिहानैदेखि प्रहरी कार्यालयमा एकछिन विवरण दिनुपर्ने भन्दै धरना दिए। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन थापा, इन्सपेक्टर बसन्त कुमार शर्माले दिनभर उनीहरूलाई समय नै दिएनन्। सहकारीका पीडितले गृहमन्त्रीलाई जोगाउनकै लागि महान्यायाधिवक्ताको कार्यालयदेखि प्रहरीसम्म प्रभाव परेको आरोप लगाएका छन्।
पाल्पाको तिनाउ गाउँपालिकाको नुवाकोटबाट बुटवल फर्किँदै गरेको बोलेरो जीप बुधबार राति दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। लु 2 च 8531 नम्बरको जीप नुवाकोटबाट जितगढी झर्ने ओह्रालोमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको र 2 जना घाइते रहेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। सो घटनामा परेर स्याङ्जा पुतली बजार घर भई बुटवल 10 बस्ने चालक रामप्रसाद शर्मा, तिलोत्तमा 3 बस्ने 57 वर्षीय आशाका श्रेष्ठ, तिलोत्तमा 3 बस्ने 50 वर्षकी भगवती श्रेष्ठको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजयराज पण्डितले जानकारी दिए। घटनामा बुटवल 9 मिलनचोक बस्ने 56 वर्षीय चन्दा श्रेष्ठ, बुटवल 11 बस्ने 46 वर्षीय लक्ष्मिता श्रेष्ठ घाइते रहेका छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। बुधबार साँझ 8:30 बजे आफूहरूलाई घटनाको खबर आएपछि उद्धारमा गएको डीएसपी पण्डितले बताए। झुटा विवरण पेश गरेर अङ्गीकृत नागरिकता लिन खोजेको आरोपमा प्रहरीले 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ परेमा भारत घर भएका 51 वर्षीय हरिओम कुमार, 20 वर्षीय ऋषि गुप्ता र 18 वर्षीय हर्ष गुप्ता रहेका छन्। झुटा विवरण दिएर वडा कार्यालयबाट सरजमिन मुचुल्का सहित जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुसूची 1 को फारम भरिसकेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार हर्ष र ऋषिले आफूसँगै व्यापार गर्दै आएका आफ्ना बुबालाई बेपत्ता भएको बनाएर वंशजको नाताले नागरिकता ऐन 2063 को दफा 3(1 बमोजिम नागरिकता लिन खोजेको पाइएको छ। अत्यधिक गर्मीको कारण दाङको तुलसीपुरमा रहेको एक विद्यालयमा विद्यार्थीहरू बेहोस भएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको अमर माध्यमिक विद्यालय उरहरीमा पढ्ने 7 जना विद्यार्थी गर्मीले बेहोस भएको प्रधानाध्यापक पदम ओलीले जानकारी दिए। बेहोस भएका विद्यार्थीको अवस्था सामान्य रहेको ओलीले बताए। गर्मीका कारण दिनौजसो विद्यार्थी बेहोस हुँदै आएकाले केही दिनका लागि तुलसीपुर उपमहानगरपालिकालाई गर्मी बिदा दिन आग्रह गरेका छन्। 3 जना शिक्षिका भवनको छानामा चढेर मर्मत गर्दै गरेको फोटो सार्वजनिक भएको तनहुँको सरस्वती आधारभूत विद्यालयमा भवन जीर्ण हुँदा पठन पाठनमा समस्या रहेको पाइएको छ। पानी चुहेर पढाइमा समस्या भएकाले शिक्षिकाहरू छानामा पढेर मर्मत गर्नु परेको विद्यालयकै प्रधानाध्यापक सरस्वती भट्टराईले जानकारी दिइन्। बन्दीपुर गाउँपालिका वडा नम्बर 3 मा रहेको विद्यालयका शिक्षिकाहरू वन्दना भट्टराई, शुभकामना कुमार र निर्मला थापाले हावाले उडाएको छाना मर्मत गरेका थिए। यही जेठ 17 गते आएका हावाहुरीले भवनको छाना उडाएपछि शिक्षिकाहरूले मर्मत गरेको उनले बताइन्। विद्यालयका 3वटा भवन भए पनि जीर्ण छन्। एउटै कोठामा दुईवटा कक्षा सञ्चालन गर्नु परेको प्रधानाध्यापक भट्टराईले बताइन्। Poland, Portugal, France, Malta, Romania, Croatia लगायतका देशमा पठाइदिने भन्दै 1000 भन्दा बढी व्यक्तिलाई ठगी गर्ने कन्सल्टेन्सी सञ्चालक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले बुधबार 6 जनालाई विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुर्खेतको वीरेन्द्रनगर 9 स्थायी घर भई अहिले कोटेश्वर बस्दै आएका 27 वर्षका रेशम रावल, सोही ठाउँका 24 वर्षका प्रेमबहादुर रावल, काभ्रे पलाञ्चोक तिमाल 9 स्थायी घर भई धोम्बाराई बस्ने 30 वर्षका सुरेन्द्र तामाङ रहेका छन्। यस्तै मोरङको शनिश्चरी 10 स्थायी घर भई नरेफाट बस्दै आएका 25 वर्षका सन्तवीर घिमिरे, डडेलधुराको अमगरगढी 9 स्थायी घर भई अहिले कोटेश्वर बस्दै आएका 26 वर्षका राजेश साउद र अछामको रामारोशन 9 स्थायी घर भई अहिले कोटेश्वर बस्दै आएका 25 वर्षका टङ्कराज खनाल रहेका छन्। कुवेतको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गएको छ। मङखाप सहरको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गएको र अन्य 15 जना घाइते भएको बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा 5 जना भारतीय नागरिक पनि रहेका छन्। यो भवनमा धेरैजसो आप्रवासी कामदार बस्ने भएकाले मृतक पनि सबैजसो आप्रवासी नै हुन सक्ने खबरमा उल्लेख छ। कुवेतका आन्तरिक मन्त्री फहद युसुफ अल सबाहले घटनास्थलको अवलोकन गर्दै मानवीय लापरवाही नै आगलागीको कारण भएको बताए। घर मालिकको लोभले गर्दा क्षमताभन्दा धेरै कामदार राखेको र घटनामा धेरैको ज्यान गएको मन्त्री साहबको भनाइ छ। अमेरिका विरुद्ध 7 विकेटको जित निकाल्दै भारत समूह चरणको अन्तिम खेल अगावै आइसिसी टी20 विश्वकपको सुपर 8मा प्रवेश गरेको छ। बुधबार न्युयोर्कमा भएको खेलमा अमेरिकाले प्रस्तुत गरेको 111 रनको लक्ष्य भारतले 18.2 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। भारतको जितमा सूर्यकुमार यादवले अभिजित 50 रन बनाए। उनले 49 बलमा 2 चौका र 2 छक्का प्रहार गरे। जारी विश्वकपमा भारतीय ब्याटरले बनाएको यो पहिलो अर्धशतक समेत हो। 15-2 को अवस्थामा ब्याटिङका लागि आएका सूर्यले शिवम दुबेसँग 67 रनको अभिजित साझेदारी गर्दै भारतलाई जितसम्म डोहोऱ्याएका हुन्। दुबे 31 रनमा अभिजित रहे। ऋषभ पन्तले 18 रन थपे। भारतका कप्तान 3 रनमा आउट हुँदा विराट कोहली भने गोल्डेन डक भएका थिए। अमेरिकाका सौरभ नेत्रावालकरले 2 र अली खानले 1 विकेट लिए। नेत्रावालकर भारतीय र खान पाकिस्तानी मूलका अमेरिकी खेलाडी हुन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।